दर्शन नमस्कार सम्पूर्ण मिसेस रोज थापाको हरेक अफिसियल च्यानलमा जोड्नु भएको मेरो आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारबाट बोल्दैछु। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने एकदम आशा व्यक्त गर्दछु। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, एकदमै आफ्नो सुस्वास्थ्यको कामना गर्नु, आफ्नो सङ्घर्षको यात्रालाई एकदम मध्यनजर लाउनु। अचार अचार एकछिन भयो, ल राम्रोसँग गर्नु। अब हामी यहाँ chow mein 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 chow mein, ल ओके, chow mein chow mein chow mein chow mein, ल आउनुहोस्, दिदीको हातको होटलको खानुहोस्। एकदम
मिठो छ।
एकदम लाइक खाना मिठो भन्दा नि दिदीको एकदम भित्री भित्री हृदय मिठो छ। त्यस कारणले हाम्रो तुला राशि तुला राशि भएर चाहिँ एकदम साह्रै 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 भित्रैबाट लभ परिहाल्यो कि एकअर्कामा छुट्न सकेला नसकेला तैपनि। अब दिदी तपाईँ मसँगै बस्नु हो सधैँ, मुखले मात्रै कि आत्माले पनि? ए ए आत्माले सधैँ। अब भनेपछि ल अब तपाईँ र मेरो एउटा जङ्गलमा कुटी बनाउनु पर्यो। अनि जय होइन, त्यहाँनिर एउटा यस्तो गुफा पनि होस् कि हामी बस्ने, पानी आउँदाखेरि त्यो गुफाले नछेक्ने खालको हुन पर्यो। अब हामीलाई न घर चाहियो, न गरेडी चाहियो, न धन चाहियो, न सम्पत्ति चाहियो, न
खेत त गुफै बनाइदिएछ पानी।
अब न शैतानसँग हामीलाई लड्नुपर्छ न बाँच्नुपर्छ। अब शैतानको क्षेत्रमा त मिसेस रोजलाई जे पनि गरिहाल्छ हेर्नुहोस्। तर पनि मिसेस रोज थापा भनेको यो धरतीमा सिङ्गो फाइटर, सिङ्गल एक्लो क्रान्तिकारी गरेर मानवताप्रतिको र अन्याय र अत्याचारको विरुद्धमा आफ्नो जीवन फालेको छु। अब कतिन्जेलसम्म बाँच्दिरहेछु, कतिन्जेलसम्म यो धरती टिक्न लेखेको रहेछ मलाई। र म यो धरतीबाट बिदाई भए पनि मेरो ज्ञान, कर्म, बुद्धि, विचार, सतबाटो, सतमार्गले जुनी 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 जुनीभरिसम्म यो विश्व छोड्नेवाला छैन। त्यसैले भन्छु, पुस्ता पुस्ता जन्म, अमर हुने कार्य गर, एकदमै पुस्तालाई जन्माऊ। तिमी हामी अजम्बरी होइन, तिमी हामी लडेर बाजेर जुधेर तछाड मछाड गरेर एक माता र एक पितालाई गाली गोज गरेर नराम्रो नराम्रो गरेर के फाइदा छ? What is the benefit for the health भन्छ। त्यस कारणले हामी लडेर बाजेर जुधेर तछाड मछाड गरेर होइन, अन्याय अत्याचार होइन, यहाँ हरेक कुराहरू पुरै नक्कली डुप्लिकेट काम गरेर पैसा लुट्नको लागि डुप्लिकेट काम गरेर यो शैतानले दुःख दिनु दिएछ। राज्य भन्नु मात्रै हो, मरिहाल्यो, सबै मरिहाल्यो, लास जिउँदो लास त्यसको छातीमा सजाउनु पर्छ होला। तर जनतालाई हेरेन, जनताको मोह माया मोह जुन भित्री पीडाहरूलाई बुझेन। माया मोह पाउनु त परे जाओस् हजुर। त्यस कारणले म भन्छु, धरतीमा रहन्जेलसम्म हे मनुष्य, ज्ञान प्रतिज्ञानलाई लिएर हिँड्नुहोस् होइन। हामी संसार परिवार हो। हेर्नुहोस्, म हजुरहरूको नाममा मैले जीवनमा न मैले परिवार भने व्यक्तिगत हिसाबमा, न मैले मेरो जीवन भने, न मैले मेरो जवानी भने, न मैले मेरो कोही नै भने। म आज एक्लो यात्री भएर यो धरतीमा टेकिरहेको छु होइन। मैले आफ्नो व्यथा कथा कसैलाई मैले कसलाई पोख्न जाउँ, सबै हजुरलाई पनि त्यही छ, मलाई पनि त्यही छ। जाउँ कहाँ जाउँ, गरौँ के गरौँ होइन, रौँ कोसँग रौँ भन्ने एउटा उखान छ। त्यस कारणले म आत्मालाई सम्हाल्छु, आत्मैसँग म हरेक कुराहरू गर्छु। सङ्घर्ष, सेवा र एउटा स्वास्थ्य छ हाम्रो, लगनशील, सहनशील, अनुशासन, व्यवहार है। यी कारणले चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ। र हामी जीवनमा शरीरको मुढो एक्लो भए तापनि तपाईँले गर्ने सङ्घर्षको यात्रा, तपाईँले गर्ने सेवाको यात्रा, तपाईँसँग स्वास्थ्यको साथ, यी 24 आवर जहाँ 24 घन्टा तपाईँको साथमा हुन्छ। यी कुरा चाहिँ तपाईँले जुनी जुनी साथमा राख्नुहोला। बाँकी कुराहरू केही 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 छैन, सब नौटङ्कीको संसार। तँलाई कसरी मार्नु, मलाई कसरी मार्नु, तँ यसलाई कसरी तल झार्नु, यसलाई कसरी तल झार्नु भने यो शैतानको सोच र विचारमा यो रोज थापा हिँड्न नि सक्दैन, थाहै छैन मलाई। यो नराम्रो भन्ने त जीवनमै थाहा भएन हजुर। राम्रो राम्रो हाम्रो, नराम्रो कसको कसको। र बाँकी पुस्तालाई राम्रो शिक्षा दिउँ। हरेक पाठशालामा पनि मानव सेवाको पुस्तक होस्, जहाँ शिशु कक्षाबाट बच्चाहरूले मानव सेवाप्रतिको ज्ञान प्रतिज्ञानहरू सिकोस्। हामीमा ज्ञानको अभाव छ, ज्ञानको गरिबी छ। त्यसकारणले म भन्छु हजुरहरूलाई, जुनी जुनीसम्म हजुरहरू यही धरतीलाई स्वर्ग जमाउनुहोस्। रोज थापाले स्वर्ग जमाएर बसेको छु। म सेकेन्डमा आउट, मैले भने 60 सेकेन्ड एने 1 मिनट मात्रै जीवनको चोला, मानिसको जीवनको चोलामा मैले टाइम दिएको छु। त्यतिखेरसम्ममा जे पनि घटना घट्छ, न त हामी हार्ट एट्याक भएर मर्छौँ, न त हामी दुर्घटना भएर मर्छौँ, न त हाम्रो काल आएर मर्छ, न त हामी शैतानको हातबाट कुटपिट गरेर मर्न पर्छ, कुटपिट थाहा छैन। जे तिम्रो लेखान्तरमा छ त्यो मात्रै हुन्छ, जे तिम्रो लेखान्तरमा छैन त्यो कहिले पनि हुँदैन। एकदमै खुल्ला गर्नुहोला। हस् भन्दै म दुई हात जोडी बिन्ती नमस्कार व्यक्त गर्दछु। हस्, जय होस्, जय मानव सेवा, जय धरती माता, जय भूमि, जय राष्ट्र, जय राष्ट्रियता, जय जय होस्। नमस्कार।